प्रमुख जिल्ला अधिकारीले जिल्ला प्रशासन आश्रित रहनु उनीहरू उहाँ लेखेकै त्यसैमा भनेको भनेकै त्यसैमा सबैतिर प्रचार गर्दा सबै पनि 16 लाख उठ्यो। त्यो पनि हामीले डबल त्यसलाई दोब्बर हुने गरी राखेका छौँ। 1 करोड 11 लाख एकपटक राख्यौँ, फेरि केही एक वर्षपछि फेरि 16 लाख रुपियाँ राख्यौँ, त्यो फेरि दोब्बर भएर अब आउँदैछ 6-7 वर्षमा। त्योदेखि पछाडि यता हामीले हाम्रो पर्ने भयो, कुनै देश जानुपर्ने भयो र उहाँहरूको स्वास्थ्य स्थितिलाई चाहिँ ख्याल गरिदिने मान्छे नहुँदाखेरि हामीसँग यहाँ हस्पिटल छ, यहाँ चाहिँ अयभयहरू हुनुहुन्छ, बिहान बेलुका उहाँले यहाँ ल्याएर राख्न सक्नुहुन्छ, त्यो चाहिँ पेएबल हो। र त्यहाँ ल्याएर राखेपछि बिहान बेलुकी यसो उसको उहाँको स्वास्थ्य सहित हामी नै फेरिदिन्छौँ सबै गहुँदेखि गोबरदेखि त्यहाँ प्रयोग हुने त्यो कोठा निर्माण भएका छन्। एउटा लाइब्रेरी हो, यो आध्यात्मिक चिन्तन केन्द्र भनेका छौँ। यसलाई हामी यो घोषणा चाहिँ 3 वर्ष अगाडि, 2 वर्षसम्म हामीले यो काम गर्न सकेनौँ। एकदम इन्जिनियरहरू अहिले आउँछ पनि सब प्रयासले यहाँ पुगेको छ। यसको मुख्य समितिमा मलाई पनि राखिदिनु भयो। तलमाथि 4000 नामावली, पितृहरूको नामावली त्यहाँ राखेको थियो, जो यहाँ दाह संस्कार भएको थियो। पुरानो हजुरहरू सबै लाइनमा अहिले फोटो एकछिनमा खिच्नु। तर्पण सामग्री अहिले हामी यसरी यसरी गर्छौँ है, तर्पण यसरी गर्दै दाहिनेबाट घुम्ने।
यहाँहरूले भावनाले जल हातमा लिनु भएकै छ, त्यही जलमा सङ्कल्प हो। हातमा समाइरहनु अर्को जीविनो ब्रह्मणो द्वितीय अपराधे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे मनौ शतत्रेता द्वापरान्ते बौद्धावतारे कलियुगे कलियुगस्य प्रथम चरणे नेपाल देशे गोरक्षा राज्ये कोशी अञ्चलान्तर्गत धनकुटा नाम जनपदान्तर्गत। यो नगरपालिका के हो? धनकुटा नि हो। धनकुटा नगरपालिकायाः मध्ये तमोर नद्याः सन्निधौ पशुपतेः पूर्वदिग्भागे गङ्गां कल्याणार्थं वा अत्र समुपस्थिताः वयम् अस्माकम् आजनुपात दुर्तक्षयद्वारा श्रुतिस्मृति पुराणोक्त फलावाप्ति हेतवे पितृस्तम्भस्य वा प्राण प्रतिष्ठापूर्वकं पितृस्तम्भमेव पितृ ओंकार उच्चारण गर्ने अनि प्राण प्रतिष्ठा हुन्छ। ओम ओम ओम। अवश्य।